अर्को हजारी फुल हो न, हेर्नु त, यता हेर्नु त मम्मी।
हजारी हो। हजारी।
ए, तपाईँले फुलाउनु भयो यो फुल है?
यो पनि मैले फुलाएको।
हाम्रै है फुलहरू यो।
यो फुल, यो सब, यो काँचो, त्यो
हिउँदको टाइममा पुरा हिउँ पर्छ, 3 महिना 4 महिना ननस्टप हिउँ पर्छ। र त्यो 3-4 महिनामा चाहिँ आज चाहिँ घाँस काट्ने काम छ कि। पहिलो दिन आयो तर पहिलो दिन बस्न पाइएन के, के गर्ने गाह्रो छ है। काम चाहिँ गर्नु पऱ्यो होइन। अब मम्मी बुवालाई पनि गाह्रो हुन्छ, यत्रो यत्रो एक्लै कसरी सम्हालिरहेको छन् होइन। छोराछोरीले सहरमा पढाउने होइन, आफूले चाहिँ यस्तो दुःख गरिरहेछन्। अब दसैँमा आएको बेला चाहिँ सहयोग गर्नु पऱ्यो, कामसाम गर्नु पऱ्यो। हेलो एभ्री वान, मेरो साथीहरू, मेरो मित्रहरू, तपाईँ सबैलाई बिल्ला भ्लगमा स्वागत छ होइन। आज चाहिँ के म निकै खुसी छु के, एकदम खुसी छु के। किन थाहा छ गाइज? किनभने आज म आफ्नो मातृभूमिमा छु, आफ्नो जन्मभूमिमा छु होइन। एकदम खुसी लागिरहेको छ कि आफ्टर लङ टाइम होइन, यस्तो रमाइलो लागिरहेको छ। खै किन बहुत रमाइलो लाग्दो रहेछ कि होइन। सबैलाई होइन आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि सबैलाई रमाइलो लाग्छ होइन। त्यसै गरी मलाई पनि निकै रमाइलो लागिरहेको छ कि। अनि आज चाहिँ होइन, आज चाहिँ मेरो पहिलो दिन रहेको छ कि। म चाहिँ आज पुगेँ होइन, हिजो हिँडेको अनि आज पुगेँ म बिहान। अनि त्यही हो, अहिले चाहिँ त्यही हो 2-3 बजेको छ होइन। अघि आएँ पुरै थकित थिएँ कि, यसो सुतेँ होइन, सुतेर अहिले उठेँ। यसो तपाईँलाई यहाँको बारेमा केही देखाइदिउँ होइन, मेरो गाउँको अलिकति इन्ट्रोडक्सन दिइदिउँ होइन भनेर मैले यसो भिडियो बनाइदिएको के। म चाहिँ गाउँमा छु होइन। प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होइन। तपाईँलाई यस्तो राम्रो राम्रो भ्युजहरू, यस्तो राम्रो राम्रो दृश्यहरू देखाउने छु होइन। अनि यहाँको मौलिक संस्कृति हरेक कुराहरू तपाईँलाई म यस भिडियो मार्फत छर्लङ्ग पार्ने छु के है त। अनि त्यही हो, देख्न सक्नुहुन्छ होइन, यो एकदम यो देख्न सक्नुहुन्छ, यो मेरो यो बस्ने ठाउँ होइन, एकदम सानो छ कि, यो गाउँ सानो छ तर अति सुन्दर छ कि होइन, एकदम सुन्दर छ। हेर्नु त आमामा हरियाली, अनि त्यो हेर्नु पुरा होइन लेकै लेक छ माथितिर होइन, ठुला ठुला एकदम सुन्दर पहाडहरू छन् होइन। अनि वरिपरि पहाडै पहाडको बिचमा के हेर्नु, त्यहाँ पनि पहाड, यता पनि पहाड, पहाडै पहाडको बिचमा, डाँडै डाँडाको बिचमा मेरो एउटा सानो गाउँ के, लाहा भन्ने ठाउँ हो कि यो। मालिका बोता सिन्जा, खस भाषाको उत्पत्ति होइन, तपाईँले सुन्नुभयो होला सिन्जा भन्ने होइन। त्यही सिन्जाभित्र मालिका बोता भित्र लाहा भन्ने ठाउँ हो कि यो। लाहा, लाहा, लाहा साँच्ची नै आहा रहेछ कि, लाहा भन्ने साँच्ची नै आहा रहेछ कि। अनि एउटा कुरो के यो तपाईँले एउटा कुरो मैले एउटा अहिले एक्सप्रेस गरेको कुरो के भन्न चाहेँ भन्दाखेरि होइन, यहाँ आएर मलाई एकदम एकदम शान्ति फिल लागिरहेको छ कि। अनि यो हावा चलिरहेको छ होइन, एकदमै तीव्र गतिमा सिरिरिरी हावा चलिरहेको छ। हावा चल्ने क्रममा होइन यो छुट्टै स्पर्श छुट्टै दिइरहेको छ क्या हावाले, यो शरीरलाई एकदम आनन्दित दिलाइरहेको छ क्या। तलतिर म सुर्खेत हुँदाखेरि होइन यस्तो गर्मी लाग्ने होइन, अनि यता आउँदाखेरि यस्तो शीतल लागिरहेछ कि। हावा पनि कस्तो एसी हुन्छ नि, एसी जस्तै, एसी भन्दा पनि चिसो कि, एसी जस्तै चिसो हावा पुरै फालिरहेछ कि, कुनै एसी नै चाहिन्न कि यता, नेचुरल हावा कि क्या चिसो छ क्या हावा पनि। हिमाल भेग, हिमाली भेग होइन, यो चाहिँ मेरो मध्य हिमाली र मध्य पहाडीमा पर्छ, त्यही भएर पनि एकदम यहाँ चिसो हावा एकदम चलिरहेको छ होइन। त्यही हो, त्यही भन्न चाहन्छु यहाँको बारेमा होइन। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ खुर्सानीहरू पनि यस्तो फलिरहेको छ होइन, एकदम के यहाँ सबै थोक हुन्छ के, खुर्सानीहरू होइन, अनि फुलहरू, टमाटरहरू, तरकारीहरू सबै लगभग हुन्छ कि यता होइन। देख्नुहुन्न खुर्सानी कस्तो दामीसँग फलाएको के खुर्सानीहरू, भातसँग ग्याम्मै खुर्सानी हान्न पाए कति मजा आउला कि गाइज होइन। अनि यो मलाई एकदम काँक्रा खान मन लागिरहेको थियो क्या गाइज, तर काँक्रा सायद निकालिसक्यो क्या होइन, त्यो पनि म खोज्छु होइन काँक्रा, यसो काँक्रा छन् कि नै भनेर म यसो काँक्रा खोजिरहेको छु। यी फुलहरू गाउँले लाइफ भनेको छुट्टै रमाइलो हो क्या एकदम क्या होइन, एकदम फिल गरिरहेको छु। ए प्याजहरू, प्याज पनि यस्तै छ गाइज होइन, हेर्ने यस ठिकैठाक छ, राम्रै भइरहेको छ। अनि फुलहरू, अनि यो चाहिँ के हो सोच्नुभयो होला कि तपाईँले, यो छ नि, यो भनेको काँचो हो के होइन। यसबाट यो जुन हाम्रो बुढा बाजेहरूले होइन, बुढापाका मान्छेहरूले यो तुम्बाक भन्ने हुन्छ नि, तुम्बाक भरेर खान्छन् नि, हो यो हो के। यसो एकदमै के पुराना मान्छेहरूले, हाम्रा बाजेहरूले होइन, स्टिल यङ मान्छेले पनि घन्काइन्छन् कि यो पाएपछि।
होइन, यो काँचो भन्छ यसलाई। योबाट यो होइन, यो पनि ध्रुवपानकै ऊ पनि पात हो एउटा। तर यहाँ काङ्ग्रा होला भनेको, तर काङ्ग्रा रहेनछ के। हेर्नु त, काङ्ग्रै छैन के। यो करेला मात्रै रहेछ, हेर्नु त, जुम्लाको करेला जस्तै हुन्छ के। ए, यो चाहिँ तरकारीमा अति मिठो हुन्छ कि होइन। त्यही हो। यी मकैहरू यहाँ स्टिल मकैहरू चाहिँ निकालेर पनि यहाँ यो नल काण्ड मागिछ क्या यो। मैले काङ्ग्रै भेटाएन होइन। अब यता आमाले चाहिँ काङ्ग्रा कता डिलो चाहिँ छ भन्नुभयो, छेउमा कि डिलो भनेको छेउ हो। यो के हो मम्मी? काँचो हो है मम्मी?
यो काठो हो।
यो काँचो हो अरे कि यो तुम्बाक भन्ने हो मम्मी?
यो खुर्सानी हो।
ए खुर्सानी। यहाँ यत्रो यत्रो यहाँ खेतीपाती हुन्छ क्या राम्रो हाम्रो ठाउँमा। यी यो घरहरू देख्न सक्नु, यसलाई विशेष गरी हामीले बाडा भन्छ कि। यो एउटा मान्छेको मात्रै घर होइन यो, थाहा छैन, यो तिनजनाको घर हो। यो सुरुको, यो यसलाई यो छ नि यो सुरुको, यो भनेको हाम्रो एउटा दाइको घर हो, यो भनेको बिचको पनि दाइको घर हो, छेउको छ नि त्यो चाहिँ मेरो घर हो के। यहाँ बाडा सिस्टममा घर हुन्छ के। मम्मी छ काङ्ग्रा?
हेर देखा
यता आमाले यहाँ ए
नआउने पछो नआउने ल। यिनी अगना बोल ऊ भइदिए ने दिने खै खाइदिने ने अनि ओद्रारी
ए यहाँ आज म यो हरिया हरिया रहेछ नै काङ्ग्रा, हेर्नु त।
ने
ए आज यो काङ्ग्रो चाहिँ मैले घन्काइन्छु कि, यो काङ्ग्रो होइन, धेरै नखाम बिस्तारै खाम्ला, यो काङ्ग्रो चाहिँ घन्काइन्छु।
यो ने
तर मम्मीले चाहिँ मेरो लागि यो काङ्ग्रा ढाकिदिनु भएको थियो कि कहिले आउँछ र कहिले खाला भनेर। ए ठुलो काङ्ग्रो हेर्नु त आमा, कत्रो खै देखाइदिनु त काङ्ग्रा।
खुसी यो
खुब फल्यो है मम्मी काङ्ग्रा एकचोटि, जति फल्या गरे क्या काङ्ग्रा, जति बित्ति फल्या गरे के हेर्नु।
फलिया थियो ने भित्र ने
यी हाम्रो ठाउँ भनेको हेर्नु त आमा स्वर्गै हो क्या, हेर्नु त यस्तो यस्तो सबै चिज हुने कि यहाँ काङ्ग्रा। यी फेरि हरियो काङ्ग्रो।
नेउदा ने यो फुल ने फुल ने
ए फुल हेर्नु त, फुल पनि यस्तो छ कि यहाँ पनि यस्तो दामी फुल। यसलाई के फुल भन्छ अरे मम्मी?
यो हजारी हो।
अर्को हजारी फुल हो न, हेर्नु त यता हेर्नु त मम्मी।
हजारी।
ए तपाईँले फुलाउनु भयो यो फुल है?
यो पनि मैले फुलाएको।
हाम्रै है फुलहरू यो।
यो फुल, यो सब, यो काँचो, त्यो खुर्सानी,
यहाँ सबै हुन्छ होइन मम्मी?
सबै हुन्छ।
सबै चिज हुन्छ है हाम्रो ठाउँ।
अनि हपति प्याज हुँदा
प्याज पनि छ, मैले देखाइसकेँ। यो काँचो है म आमा?
यो त घर बारी मात्रै, यो घरबारी हो, अरू पुनः पर कति छ कति।
अरू पनि छ हाम्रो टन्नै, अब खेतीपाती गर्नु पऱ्यो के गर्ने गाउँघरतिर यस्तै हो है। यो मम्मी यो काङ्ग्रो लाउनु, म अर्को काङ्ग्रो खान्छु, यो ठुलो छ, एउटा सानो खानु पऱ्यो क्या।
यो अकुले बजेको।
ए काङ्ग्राहरू, काङ्ग्राको सिजन त खास असोजतिर, असोजको त्यही अब असोज भन्दा नि साउनबाट होइन? ए ऊ चाहिँ साउनबाट सुरु भयो, असोजको अन्तिमसम्म हुन्छ अरे कि। लगभग लगभग यहाँको मान्छेहरूले सबैले काङ्ग्राहरू सबैले झिकिसक्यो कि। अब होइन मलाई यहाँको काङ्ग्रा खान एकदम आतुरी भइसक्यो कि, म एक न एक काङ्ग्रा खान्छु कि। यो ठुलो नखाम सानो खाइदिनु। म चाहिँ काङ्ग्रा खान गइरहेको छु होइन, कस्तो रहेछ यहाँको काङ्ग्रा। ए काङ्ग्रा हेर्नु त, हानिदिने हो, नधोए पनि हुन्छ। यहाँको कुनै न कुनै मल युज गरे हुन्छ, न यहाँ कुनै केमिकल युज गरे हुन्छ होइन, अर्ग्यानिक के आफ्नै गोरुको गाई गोरुको मल होइन युज गरे हुन्छ। अब सहर बजारतिर केमिकल जस्तो युज हुन्छ क्या यहाँ, त्यही भएर यो मलाई नदोहेर के हानिदिन्छु कि गाइज। गाउँघरतिर काङ्ग्रा भनेको बेग्लै हो क्या। अन्त उता सहरतिर काङ्ग्रा कस्तो हुन्छ, रसिलै हुन्न क्या, रसिलै हुन्न, एकदम रसिलो क्या।
यो चाहिँ हाम्रो बाडा भन्छ के। हेर्नु त यहाँको यस्तो घर हुन्छ के, मौलिक।
ए यो सिसीको
मोहन कहाँ जाने घाँस काट्न?
ल।
कहाँ जाने त
सफा गर्न आउँदैन। उनको राजमा कुमारले सफा गर्न सिक्नुपर्छ,
बुवा? अब घाँस काट्न जाने होइन?
जाने।
जाउँ त घाँस काट्न। आज चाहिँ घाँस काट्ने काम छ के। पहिलो दिन आयो तर पहिलो दिन बस्नु पाइएन के, के गर्ने गाह्रो छ है। काम चाहिँ गर्नु पर्यो होइन। अब मम बुवालाई पनि गाह्रो हुन्छ, यत्रो यत्रो एक्लै कसरी सम्हालिरहेछन् होइन। छोराछोरीले सहरमा पढाउने होइन, आफूले चाहिँ यस्तो दुःख गरिरहेछन्। अब दसैँमा आएको बेला चाहिँ सहयोग गर्नु पऱ्यो, काम चाहिँ गर्नु पऱ्यो। त्यही हो हाम्रो चाहिँ यही हो क्या हाम्रो घर होइन, सानो छ घर। हजुर बुवा, अब जाने हो घाँस काट्न?
जाने कोट लगाएर कोट
चिसो हुन्छ बुवा लास्टै पछि?
चिसो।
बुवा हाम्रो घर कसरी बन्छ यहाँको यसो मौलिक घरको बारेमा भनिदियो, अलिक भनिदिनु त।
यो ढुङ्गा यहाँको चाहिँ माटो अनि सल्लाहको काठको यो चाहिँ गरेको यो छ नि, यो भूकम्प प्रतिरोधको लागि परम्परामा उहिलेदेखि प्रबाजे बाजेहरूले यो वालमा एउटा पार लगाउने, पारमा यस्तो यो घुगुती राख्ने, यो ओडीदेखि पनि समात्ने, यो लोटु सल्लाहको यसले भूकम्प आउँदाखेरि पनि यसले सजिलैसँग जाने बाँध्न हल्लाउन दिँदैन, यो वाल हल्लाउन दिँदैन, बलियो बनाउँछ।
के हुन्छ यो पुरीमा?
बलियो हुन्छ है आमा।
यो भनेको दुलहीको चाहिँ घुम्टो जस्तै ब्याउ भएको हुनाले यसलाई ब्याउली खोपाडो भन्छन्।
बलियो हुन्छ।
यो के भन्दा एउटा माटोले भन्छ होइन, ढुङ्गा अनि सल्लाहको काठ होइन।
माटो, ढुङ्गा, काठ, सल्लाहको काठ, लोटो सल्लाहको काठ,
यहाँको घरहरू फेरि युनिक हुन्छ होइन बुवा, यो माथितिरको के।
एकदम
हेर्नु न यो हिनो पनि, हेर्नु त हिनो पनि सल्लाह एउटा भने है।
पुरै ढुङ्गा।
ए यहाँको फेरि घर कस्तो हुन्छ, छत टाइपको हुन्छ क्या, एउटा थाडा भन्छन् होइन। ए यस्तो छ के। यो पनि हाम्रो छत भयो होइन। यसलाई हाम्रो भाषामा चाहिँ थाडा भन्छन् कि, यो थाडा के। अनि यो हामीले बुझ्ने भाषा भनेको छत, तर हाम्रो यो गाउँतिरको भाषा चाहिँ थाडा भन्छ। अनि योभन्दा नि माथि अर्को छत छ के होइन। यसलाई चाहिँ फेरि के भन्छ भन्दाखेरि पानी थाडा भन्छ के। अनि यो छ नि, यो देख्न सक्नुहुन्छ, यो भित्रको यो कोठा जस्तो देख्नु भएको नि, यसलाई चाहिँ के भन्छ थाहा छ? पर्ण भन्छ के, पर्ण। यसको मतलब कि यो के हो भन्दाखेरि एउटा स्टोर रुम के, स्टोर रुम टाइपको के। अब कस्तो भन्दाखेरि अब यहाँतिरको मान्छेहरूले बर्खाभरि काम गर्छन् के, बर्खाभरि काम गर्छन् होइन, बेसैमरी दुःख गर्छन्, स्ट्रगल गर्छन्। र अन्नहरू के, त्यो अन्नहरूलाई राख्ने ठाउँ चाहिँ यो हो के, यो होइन। यो अन्नहरू टक्क यहाँ स्टोर गरेर राख्छन्। अनि हिउँदको टाइममा चाहिँ यहाँ काम हुन्न के, काम भनेको यो बर्खाको टाइम अति काम हुन्छ के। बर्खाको टाइममा त बस्न पनि पाइन्न कि, काम गरेको गरे गरेको गरे होइन। अनि बर्खाभरि काम गर्छन्, हिउँदको टाइममा पुरा हिउँ पर्छ, 3 महिना 4 महिना ननस्टप हिउँ पर्छ। र त्यो 3-4 महिनामा चाहिँ के गर्छन् भन्दाखेरि रेस्ट गर्छन् कि, हिउँ परे बेला काम हुन्न होइन, अब त्यस्तो चिसोमा काम गर्न सक्दैनन्। त्यही भएर मजाले के आगो ताप्ने बस्ने। अनि यो यहाँ जुन यहाँ हुन्छ नि त स्टोर रुममा राखेको तरकारीहरू अनि यो सबै हुन्छ नि अन्नहरू सबै स्टोर रुममा राख्छन् कि, त्यो अन्न खान्छन् कि हिउँदोमा, हिउँदोभरि त्यही गर्छन्। अब यहीँतिर त्यस्तै हो, बर्खाभरि काम गर्ने, हिउँदोको महिनामा यहाँ हिउँ पर्ने हुनाले काम हुन्न, त्यो भएर मजाले खान्छन्, त्यही हो। ए यो हाम्रो चाहिँ गाउँ एकदम सानो छ होइन, तर एकदम सुन्दर छ के। हेर्नु त, यहाँ लगभग धेरै 20-22 घरभन्दा बढी घर छैनन् कि यता होइन। अनि यो एरियामा यति चाहिँ घर यहाँ यो एरियामा छ होइन। अनि उता साइडतिर पनि छ क्या, उतातिर पनि घर छन् टन्नैहरू, तर त्यो चाहिँ देखिया छैन होइन। त्यही हो मेरो ठाउँ भनेको यही हो एकदम के, म जन्मेको मेरो यही हो के भूमि, म जन्मेको भूमि, म जन्मेको ठाउँ, म जन्मेको घर होइन। मको यो कोठरी पनि हेर्नु त, अनि खेतबारीमा हेर्नु त पुरा धानै धान छ के। धान काट्ने बेला पनि अब त्यही कार्तिकको महिनातिर धान काट्ने गर्छन् के। तलतिर पुरै खेतबारीहरू, अनि साइडबाट त्यो खेतभन्दा पनि तलतिर छ नि त्यो नदी हो क्या, त्यो नदीबाट खलखल नदी बग्ने गर्छ के, त्यसलाई हिमा नदी भन्छ होइन। एउटा कर्णाली नै हो त्यो नदी पनि, तर हामीले चाहिँ हिमा नदी भनेर भन्छौँ कि। सो साथीहरू होइन, तपाईँले आज मैले मेरो गाउँको बारेमा अलिअलि होइन जान्नुपर्ने, अलिकति मैले जान्नुपर्ने कुराहरू मैले सबै बुवालाई भनिसकेँ, आमालाई पनि भनिसकेँ।
अब चाहिँ हुन्छ, हुन्छ। अब चाहिँ होइन, हामी चाहिँ घाँस काट्न जाँदैछौँ कि। अब त्यही हो। सो मेरो साथीहरू, मेरो मित्रहरू होइन, अनि के अरे आज चाहिँ एकदमै के मैले भन्नुपर्ने कुराहरू सबै भनिसकेँ कि। त्यही हो। अब यहाँको बारेमा एकदमै धेरै जानकारीहरू प्राप्त गर्नको लागि होइन, तपाईँले फेरि अरू भिडियोहरू लिएर आउनेछु। ल, आजलाई म बिदा हुन्छु, फेरि भेटौँला है त गाइस। ल, बाई एभ्रिवान।